Subba Digital, enjoy with us.
एउटा केटीलाई जिस्काएको कारणले तैँले मेरो भाइलाई मारिस्। तबसम्म म मेरो भाइको लास जलाउँदिन, जबसम्म म तेरो लास कुकुरलाई खुवाउँदिन। को हो त्यो केटी? खोज त्यसलाई। त्यसको पनि यही हालत बनाउँछु।
बस्तीलाई छुन त के, नजिक मात्र गएर त देखा, जलाएर भस्म गरिदिन्छु।
मरिस भनेर छाडिदिएको त च्यात्रो पो रहेछस्। गल्ती भएछ। भस्म त तब न गर्छस् जब त बाँच्छस्।
ब्वाँसोले शेरको शिकार गर्ने भए जङ्गलको राजा सिंह हुँदैन थियो। तेरो भाइले जे गल्ती गर्यो, त्यो गल्ती तैँले दोहोर्याउने कोसिस नगर, नत्र तेरो भाइको चितासँगै अर्को एउटा चिता पनि बनाउन लगा।
आरती, के भो छोरी? के भो छोरी?
के भो छोरी? किन चिच्याएको?
के भयो?
किन चिच्याएको?
के भयो?
केही भएको छैन मामु।
ए, को? को? चोर! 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 हे भगवान, यो घरमा कसको आँखा लाग्यो भने? हत्तेरिका।
तैँले मेरै एरियामा आएर मेरो केटाहरूमाथि हात उठाउने हिम्मत गरिस्। दुश्मन नै होस्, कोही बहादुर देख्दा मलाई त्यसको इज्जत गर्न मन लाग्छ। दुश्मनलाई म कहिले कमजोर सोच्दिनँ, न नै दुश्मनलाई म आफू कमजोर बनाउने अवसर दिन्छु। तैँले के सोचिस्? मसँग दुश्मनी गरेर यो ठाउँमा जिउँदो रहन सक्छस्?
मर्नको डर त्यसलाई देखा, जसलाई जिन्दगीसँग माया होस्। दुई चारजना गुन्डालाई पछाडि लगाएर आफूलाई बहादुर सम्झने भ्रमबाट हट। तिमीहरूले मलाई मार्न सक्ने भए बस्तीबाट यहाँसम्म उठाएर ल्याउने थिएनौ। म एक मर्छु, तर तिमीहरू 10 मार्छु। जसलाई जिन्दगीको माया छैन, त्यो अगाडि बढ।
हातमा मुटु लिएर हिँड्ने योद्धा रहेछौ तिमी। मलाई तिमी जस्तो बहादुरको खाँचो छ। मेरो ग्याङमा आऊ, जे माग्छौ त्यो दिन्छु।
शिकारको लोभ देखाएर शेरलाई पिंजडामा थुन्ने सपना नदेख। शेरको एक गर्जनमा तेरो सपनाको महल चकनाचुर हुन सक्छ।
भन, के सम्बन्ध छ तिम्रो त्यो केटासँग?
कतिपटक भन्नु म तपाईँलाई, चिन्दिनँ म उसलाई।
जसले तिम्रो लागि कसैको हत्या गर्यो, चार चार जना प्रहरी मारेर फरार भयो, त्यसलाई तिमीले चिन्दैनौ भनेर कसरी हामीले विश्वास गर्ने?
मलाई केही थाहा छैन।
त्यस ठाउँबाट भागेर त्यो केटा सिधा तिम्रो घरसम्म पुगेको छ। तिम्रो लागि, तिम्रो मायाको लागि यो सब गरेको हो त्यसले।
यो सब तिम्रो हो।
मेरो एग्रिमेन्ट त्यो केटीलाई यो सहरसम्म ल्याउनु थियो, ल्याइदिए। बाँकी काम तपाईँको।
Thank you Dev. धेरै दुःख त भएन नि मेरो आरतीलाई? कतै मायाको नाटक गर्दा गर्दा तिमीले
पैसाको लागि कसैको जिन्दगीसँग खेले होला, तर पैसाको लागि कसैको इज्जतसँग खेल्दिन।
मलाई थाहा थियो तिम्रो मन आरतीमाथि आयो भने त्यसमा मलाई कुनै पनि दुःख लाग्दैन थियो, किनकि आरती छ नै त्यस्तै। उसलाई माया नगरिकन, उसलाई प्रेम नगरिकन कोही बस्न सक्दै सक्दैन। त्यसैले त यो कामको लागि तिमीलाई रोजेको, तिमीमाथि विश्वास गरेको। तिम्रो काम सक्यो, बाँकी काम म गर्छु। देव, तिमीमा त्यो जुन आगो छ नि, आगो, त्यो मेरो लागि प्रयोग गर। म तिम्रो लागि पैसाको खोला बगाइदिन्छु।
पैसाको लागि त हर कसैले काम गर्छ, तर म राजा हुँ, किङ, आफ्नो मर्जीको। न त तपाईँको पैसाले मलाई किन्न सक्छ, न त झुकाउन।